चम्पी, ए चम्पी, चम्पी,
हजुर आमा,
कति बेर लाग्यो तैँले?
भित्र कपाल कोरिराखेँ।
मलाई धेरै गाह्रो भयो, सक्दै सकिनँ मैले काम गर्न। पानी ल्याउँछु भनेको सबै भाँडा रित्ता छ। काँस दाउरा कसले गर्छ तैँले नगरे? त अझ पनि सुतिरहन्छस्।
हजुर आराम गर्नु, म गर्छु नि त।
ल त छोरा।
ए घाँस पनि रहेनछ, अलिकति रहेछ, यति घाँसले पनि नहोला। आमा पनि बिरामी हुनुभयो, अनि यो सब दाइ भाउजूको कारणले त हो नि।
के हो काम साम छैन, कोही हल्लिएर बसिरहेछन्, कोही भित्र सुतेको छन्, गाई बस्तु त घाँस पास छैन केही।
अब आमा बिरामी हुनुहुन्छ अनि घाँस काट्न जानुहुन्थ्यो, हजुरले आमा हेर्दैपछि।
को बिरामी? काम गर्न गाह्रोले बिरामी भएको होला नि।
होइन भाउजू, आमा बिरामी हुनुहुन्छ, बरु हजुर र म घाँस काट्न जाऊँ न, भाइले आमालाई हेर्छ। यति घाँसले पनि पुग्दैन, थोरै छ।
अँ जान्छु नि म घाँस काट्न, काम नपाएर जाने तिमीहरूको आमा छोरी घाँस काट्न जान्न म, जाने खुरुक्क घाँस काट्न।
ए जहिले दाइ किच किच किच, यो सब दाइको कारणले त हो नि, पुल पिराएर माथि टाउकोमा टेकेर। आमा हजुरलाई धेरै गाह्रो भयो है, हजुर आराम गर्दै गर्नु, म घाँस काटेर लिएर आउँछु।
तैँले मात्र घाँस काटेरले कहाँ पुग्छ, भाउजूलाई नि लिएर जा।
भाउजू नजाने अघि भनेको कराउँदै हुनुहुन्थ्यो, म जाँदिनँ आमा छोरी जाऊ भन्दै हुनुहुन्थ्यो।
त्यसो भनेर सधैँ सुख पाउँछ त्यसले, लिएर जा।
मान्दैन, सुन्दै सुन्दैन।
अब जान्न नै भनी भने कर नला, त आफै जा घाँस काट्न। कहिले कहाँ गयो, बिहानदेखि त्यसलाई पनि देखाएको छैन। अहिले एकछिनमा आउँछ होला त्यो नि, त घाँस काट्न जा।
हुन्छ आमा, म घाँस काटेर आउँछु, हजुर आराम गर्दै गर्नु है।
उठ्ने बेला भएको छैन अहिलेसम्म। के हो, कोही बाहिर हल्लिएर बसिरहेछन्, कोही घाँस काट्न जाँ भन्दा पनि नमान्ने बसिरहेको छन्। बुहारीले मात्रै काम गर्नुपर्ने हो?
कहिलेकाहीँ तिमीले गर्दा नि हुन्छ क्या, आमा फेरि बिरामी हुनुहुन्छ, अलिअलि काम गर नि तिमी।
सक्दिनँ म गर्नलाई, सबै नाटक हो मलाई देखेर काम गर्नुपर्छ भनेर।
सबैले काम गरेकै त छन् नि, कस्तो आमा यो दिमाग खराब।
अँ गरेछन्, भित्र सुतिरहेछन् मजाले।
ह्या धेरै के चिज नगर, सुत्न देऊ मलाई।
नसुत्नु न, उठ्नु न, मलाई साह्रै भोक लाग्छ कि, जाउँ न किचनतिर।
जाउँ त बनाएर आउनु त।
मलाई बनाउन आउँदैन कि, आउनु न।
ए हिँड, यो घाँस काट्न जाने होइन, अझै गएको छैनिस्?
जान्ला दाइ, बरु भाउजूलाई पनि भनिदिनु न, मैले एक्लै काटेको घाँसले पुग्दैन।
भाउजूलाई आउनु काट्न, आमालाई भन्न जाने। आमा है
उठ्न सक्नु भएको छैन, बिरामी हुनुहुन्छ।
घडी है त, घडीलाई लैजा।
खै बिहानै गएको आएको छैन यति नै, खै कहाँ गएको छ?
अझै आएको छैन? होइन के भएछ आमालाई, के बारे चाहिँ म हेरेर आउँछु है।
हुन्छ
आमा के भयो र, केही काम गर्ने नहुने गरी सुत्नुभयो त?
खै के भएको के भएको बाबु, मलाई ढाड पनि दुखिरहेछ, घाँटी क्याप्पै भयो, खोक्दा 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 मर्न आँटिसक्यो।
ए ढाड त जसको पनि दुखिहाल्छ नि, कामै गर्नु नगरेर सुत्ने त हुन्न नि, काम गर्नु अलिअलि। यसरी सुतेर कहाँ हुन्छ त?
सकेको भए त गरिहाल्थेँ नि बाबु, नसकेर त म यहाँ त्यसै सुत्या नि, रहरले सुत्या भन्ठानिस्।
बुढा, मलाई साह्रै भोक लाग्यो, नास्ता बनाउनु जाउँ न। के गफरे बसिरहेको?
यस्तो गाह्रो हुँदाखेरि नि एक दिन मैले काम गर्न नसकेको, छोरोले यस्तो भन्यो मलाई, तैँले के खाइस् आमा नि छैन, कसो खाइस् नि छैन, खालि स्वास्नी स्वास्नी स्वास्नी, खालि स्वास्नीकै पछि लागेको छ। लक्षण कि भनेको त कुलक्षणै परिछ।
दुःख भोगिहालेँ, अब दुःख पाए यही मरोले पाओस्, सक्दिनँ म, सके गर्ने त हो नि मैले।
चम्पी के हो बिहान बिहानै घाँस काट्दैछस् त?
ए त कहाँबाट आएको?
यतै घुम्दै आएको नि।
हो र, अनि के छ अरू हालखबर?
सबै ठिक छ। अनि के हो भेटघाट पनि छैन, दाइले बेगर हो कि क्या हो?
होइन त्यस्तो होइन, फुर्सदै नपाएर। अनि तेरो के छ, कहाँ जानु लागेको त?
अँ म तेरै घरतिर जान लागेको,
ए केही काम थियो र?
यसो तेरो भाउजूलाई हेरौँ कि भनेर।
ए हो र, भाउजू घरमै हुनुहुन्छ।
ए अनि ऊ काकी चाहिँ कहाँ हुनुहुन्छ?
अँ घरमै हुनुहुन्छ, तर अलि सन्चो छैन आमालाई।
ए के भयो र काकीलाई?
ल ल जान, आमा अलि बिरामी हुनुहुन्छ, भेटेर उ गर्न है। म चाहिँ ढिला छ, घाँस काट्छु है।
ए हस् हस्। ए हुन्छ, घाँस काटेर आइज न है।
ल ल हस्।
आज कति बजिसक्यो जाति?
जतिसुकै बजेछ नि यार, बिहानदेखि घर गएको छैन। बिहान घर चिया खाएर आएदेखिको म यहाँ यो टुल्के मुलाले गर्दा नि आज घर जान नपाएँ।
ए हो र, अनि के पारा अन्त नि यस्तो?
हो नि यार, आउनु भने भेटेन अनि कहाँ यो अनि
हो र,
बरु यसलाई एउटा खतरा गीत आउँछ भने होइन,
हो र,
अनि हो
ल गाइदे टुल्के गाइदे, एउटा गीत गाइदे, एउटा गीत गाइदे,
हो दाइ, उहाँलाई खतरा गीत आउँछ।
गाउनु हो
हो र, गाइदिउ गाइदिउ जास यार।
एउटा गीत गाइदे, ल गीत गाइदे, गीत गाइदे छिटो ल जा।
मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदिन्छु कानमा सुन,
ताली ताली।
अँ अँ
पैँचो गर्न नि पाइन र
खतरा पारा ल्याउँछ है केटोले।
अँ
तिमीलाई पिरती छैन र,
ल खतरा खाल।
अनि त्यो भोइस नेपाली
लौ माया छुप।
के केटी केटी केटी
केटी
के च्वाक छ त यार।
चुवाक्री छ म जाउँ त।
ल
होइन
होइन यार, तपाईँ होइन
तिमीहरूको भाउजू केटा हेर है,
है, चर्की रहेछ यार।
भाउजू होइन यार,
दामी बवाल छ, बवाल छ।
हो
मुला नयाँ लुगा लाएर आएको आज, ल घर नगएको काम लाग्यो यार।
कति राम्री हो भन। होइन फुलबुट्टा भरेकी छिन् कि क्या हो?
ल यो चिनेकै मान्छे रहेछ यार।
कहाँ अन्जु यार, काटी चुवाक।
अनि चिने त हो, जोसीको बाले भने मलाई जिस्काइदिने आज केटा।
ओइ हाम्रै गाउँको हो यो त,
जहाँको सुको जस्तो बाल हामीलाई मुला।
त्यो पनि हो यार।
ओइ सिठा सिठा सिठा
छिटो ओइ
कता हो अन्जु सोल्टिनी?
कता हो सोल्टिनी?
जता हिँडे पनि तिमीलाई के मतलब भएर?
होइन के साह्रो रिसाएको सोल्टिनी, यसो गफसफ गरौँ न हौ। अनि
चुप लाग, आफ्नै गाउँको मान्छेलाई पनि सोल्टिनी भनेर बोलाउँछस्, काम छैन? तोरी लाउरे पागल भइस् कि क्या हो?
यहाँ सोल्टिनी यस्तो पागलको कुरा नि पचाउँछन् यार।
हो त नि, पागलै रहेछ। म के काममा हिँडेको थिएँ, बेकारमा अल्मलिएर बस्नु पर्यो। जान्छु म यस्तो पागलहरूको कुरा सुन्नु।
जान्छौ र एकछिन बस्नु त। ल ल जाऊ। गइहाल्यो।
गए
ए केटाहरू यार, आफ्नै गाउँको दिदीबहिनीहरूले जिस्काउने हो।
ए बुढा आफूले पाएको छोड्ने होइन, अझ हामीलाई रे हेर्न।
हो भने
यसलाई कसले दिन्छ बाल पनि खान्छ?
त्यही त भने
त्यो त हो कि केटा,
अहिले
त्यो जिस्काउनु छ भने यसो पल्लो गाउँतिर केटाहरू जिस्काउनु किन आफ्नै दिदीबहिनीहरू जिस्काउनु?
पल्लो गाउँको केटी त यहाँ आउनु पऱ्यो नि त बुढा यार।
अब हामी जानु पऱ्यो नि त जिस्काउनुलाई।
ए छोड्दा केटा बुढाहरू बिहानदेखि घर
हो तास कहाँ पाउँछ र?
ए तेरो बाउ भन न, तेरो टाउको भन, उहाँ छ त साइलीको पसलमा किनेर ल्याउ न।
होइन यार, आज त नखेलौँ यार, यो त घरमा लास्टै काम छ कि।
के कुरा गर्छ यार यो टुल्के? म घर काम गर्नु पर्छ भने बिहानदेखि भागे।
त्यस्तो होइन कि यार, मेरो अर्कै काम छ कि, तिमीहरू बुझ्दैनौ कि।
होइन यो घैँटी के भन्छ यार, भात छोड्नु यार, साथ कहिले नछोड्नु यार।
हुनु त हो, यो तोरी लाउरेले भनेको कुरा पनि सही हो। ल आज खेलौँ न त, ल कहीँ गएर।
खेल्नु भनेको त नि मैले नि।
खेल्दै खेल्दै केटाहरू के भन्छ यार, तास खेलेर बस्ने भन्छ यार। मान्छेको यहाँ जिन्दगीको सवाल छ यार, अहिले पो सम्झे यार, मेरो त अन्त्य काम छ यार। होइन म गएँ, तिमीहरू खेल्दै गर।
मुला तोरी लाउरे पहिला चाहिँ तास खेल्ने भनेर हामीलाई उल्टै भन्ने, अहिले चाहिँ काम छ भनेर जान्छ। हामी तिनजना मात्रै खेल्ने र?
होइन तिनजना त के खेल्ने यार, जाऊ।
म नि बिहानदेखिको घरै गएको छैन यार।
मलाई त्यस्तै लागिरहेको थियो यार, त्यो कस्तो मान्छे रहेछ यार। अन्त जाम।
म नि बिहानदेखि घरै गएको छैन यार। ल है त केटा, ल।
नास्ता पनि भयो बुढा, टन्न खायो, अब के काम गर्ने होला?
अब बहिनी पनि आउने बेलामा घाँस काटेर हामी खाना बनाउँदै गरौँ। आमा पनि भोकाउनु भयो होला।
सक्दिनँ म, जान्दिनँ खाना बनाउन, बनाउँछ नि उनीहरूले, म नखोर र।
हेर आमा पनि बिरामी हुनुहुन्छ, बहिनी पनि घाँस काट्न गएको छ। अरू काम नगरे नि भात पकाउनु त सक्छौँ नि हामी।
सक्दिनँ म, घरि आमा भन्छ घरि बहिनी भनेको छ। अनि तपाईँलाई आमा र बहिनी भन्नुभयो, किन बिहा गरेर ल्याएको मलाई? तपाईँलाई म चाहिन्छ कि तपाईँको आमा र बहिनी चाहिन्छ?
चाहिने त आमा पनि हो, तिमी पनि हो।
मलाई अरू कुरा थाहा छैन, खुरुक्क गाउँ घुमाउनु लाने।
हुन्छ जाउँ न त।
फसाइ फसाइ मेरो यस्तो स्वर्ग जस्तो घर नर्क नै बनाउने भए।
ए यो पो आइछ त।
कहाँ जान लाग्नु भएको दाइ भाउजू?
हामी त्यहाँ डाँडामा जान लागेको फेसबुक चलाउन।
अनि काकी के गर्दै हुनुहुन्छ नि?
भित्र बसिरहनु भएको छ, सुतिरहनु भएको छ।
ए भित्रै हुनुहुन्छ?
भित्रै हुनुहुन्छ नि, गइ भइहाल्छ नि।
ल ल हामी गयो है।
काकी कस्तो छ अहिले हजुरलाई?
ए त पनि आइस, आइज यता बस, मलाई अलि सन्चो छैन नानी। बस।
दाइ भाउजू कहाँ गएका हुन्?
गाउँतिर घुमाउन लय अरे।
आमा।
ए घाँस लिएर आइस।
हजुर भर्खर आएँ। हजुरलाई कस्तो छ? ए तँ पनि यहाँ गएको छैनस्?
छैन, अब त आइस, अब जाने।
ए
भोक लाग्यो होला तँलाई, भान्सामा म उठेर जान सके छैन, गएर हेर त भात छ कि छैन।
हुन्छ, म नपकाएको भए पकाएर उ गर्छु, हजुर आराम गर्नु नि त। ए तैँले खाना खाइस्?
अँ म त खाएर आएको।
ल हुन्छ, म खाना उ गर्छु है।
काकी म पनि अब जान्छु नि ल।
ल बा ल, आउँदै गरेछ है।
हस्।
ओइ छेपारी खतै कि बाटै बाटो
बाटै बाटो देखिनस्? हो त,
अनि किन रिसाएकै छेपारी?
तिमीहरू जस्तो तोरीलेहरूसँग हेरेर बस्छु र म?
होइन राम्रो छैन के म?
कुन चाहिँ एङ्गलबाट राम्रो देखेर?
अरे खतरा हो यार, तोरी लाउरे यार,
हेर्दै थाहा पाइहाल्यो नि खतरा हो कि खतम हो।
त्यसो नभन न।
कहिले आफ्नो ऐना गएर हेरे र?
अरे हेरेको छु नि हौ, निखिले प्रति भन्दा कमको छैन यार।
नहेरे भए गएर हेरे हुन्छ के अरे एकचोटि?
तर तिमी जस्तै छुवाक केटी त्यो आजसम्म देखेको छैन यार।
ए हो र? ल लाउरू नम्बर छ होला नि, फोन गर न है, अनि म जान्छु।
त्यो अस्तिको होइन नम्बर? अँ छ छ।
अँ त्यही नै हो, ल जान्छु ल, अहिले हतार छ।
होइन जान्छु र, होइन जाउँ न यतै बरु यसो गफसफ गरौँ।
अँ होइन मेरो काम छ कि मासतिर धेरै काम छ नि, अहिले आउँछु फेरि।
होइन के साह्रो बिजी हौ,
भरे फोन गर न, भरे फोनमा कुरा गरौँला नि, हुन्छ?
फोनमा भन्दा बसेर गरेकै मजा अर्कै हुन्छ नि त।
अनि यस्तो चौडीमा के बसिरहनु, म अहिले भरे आउँछु।
होइन अनि छ नि अरू पनि के चोर होइन ठाउँ नि कहाँ
को छ र? होइन त्यस्तो होइन कि, अहिले म जान्छु कि, मलाई हतार छ, काम छ धेरै है।
जान्छौ र?
है
मलाई त छुट्टिने मन थिएन यार, बल्ल बल्ल भेटेको।
जोडेर बसिरह नि त उसो भए।
अरू भइहाल्छ नि त नि, के हो र?
ल म गएको।
अरू जान्छौ? ल ल जाऊ जाऊ।
केटा त राम्रै लागेको थियो पहिल्यैदेखि, त्यसले मलाई प्रपोज हानिहाल्यो। ठिकै छ, म भरे फोन गरेर ओके गर्नु पर्ला जस्तो लाग्यो। जेसुकै होस् त्यही गर्नु पर्ला। हे ओके नै गर्नु पर्यो के अरे, उमेर पनि गइसक्यो, घरमा नि बिहे गरेन भने किचकिच गरे गरे गर्नुहुन्छ। सबैको बिहे भइसक्यो, मेरो मात्रै किन बिहे नगरे, दाजुभाइको औँसो खान बस्या भन्नुहुन्छ बुवा मम्मीले। के गर्नु होला? ए जे पर्ला पर्ला होस्, अब बिहे गरेर घर जम गरेर बस्नु पर्ला जस्तो छ, त्यही नै गर्नु पर्ला। ल त्यही सोचेँ मैले।